आज चाहिँ हामी मलाकीको किताबबाट हेरौँ ल। मलाकीको किताब आउनुहोस् त। मलाकीको किताबबाट एउटा पढिदिनुहोस्, त्यहाँदेखि म एकदमै ल छिटो सक्छु ल। ल आउनुहोस् त, मलाकी 1:1लाई नै पढिदिनुहोस्, 1 र 2लाई। ल 2लाई पढिदिनु, 1:2लाई। एक मलाकी 1:2 छिट्टो गरेर जसले पाउनुहुन्छ। भन्दाखेरि I have loved you, said the Lord, yet ye say, wherein hast thou loved us? Was not Esau Jacob's brother, said the Lord, yet I loved Jacob. यो पढिदिनुहोस् त नेपालीमा।
परमप्रभु भन्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ,
मैले तिमीहरूलाई प्रेम गरेको छु,
मैले तिमीहरूलाई प्रेम गरेको छु, तर तिमीहरू भन्छौ,
तर तिमीहरू भन्छौ, तपाईँले हामीलाई कुन कुरामा प्रेम गर्नुभएको छ?
तपाईँले हामीलाई कुन कुरामा प्रेम गर्नुभएको छ? जब मान्छे परमेश्वरदेखि टाढा हुन्छ कि मान्छेकोमा एउटा प्रश्न हुन्छ, प्रश्नै प्रश्न हुन्छ। मान्छे परमेश्वरदेखि टाढा भएपछि नि प्रश्नै प्रश्न हुन्छ है। अब है तपाईँले सुन्नुहोस् न प्रभुको कुरा, मान्छेलाई सुन्नै मान्दैन, प्रश्नै प्रश्न। कसले देखेको छ ईश्वर भनिरहेको छ, ईश्वरलाई कसले देखेको छ? त्यो प्रश्नै प्रश्न मान्छेकोमा प्रश्न। यहाँ पनि नि परमेश्वरले त्यो समयमा इजरायलीहरू त्यतिखेर परमेश्वरको लोक पनि यहुदी जातिहरू पनि प्रभुदेखि टाढा भएको समय है मलाकी। मलाकी भनेको चाहिँ के हो भन्दा नि परमेश्वरको सन्देश वाहक भनेको, मेसेन्जर भनेको, यो हिब्रू शब्द हो। मलाकी के भनेको अरे? मेसेन्जर भनेको परमेश्वरको सन्देश वाहक। यो कुनै मान्छेको नाम होइन। कतिले चाहिँ मान्छेको नाम भन्छ, कतिले छोराको नाम राख्छ मलाकी, कतिले छोरीको, केही छैन त्यस्तो, त्यसमा केही गल्ती छैन। तर मलाकी भनेको चाहिँ जस्ट हिब्रू वर्डमा एउटा मेसेन्जर भनेको मात्रै हो। भनेको मतलब हेर्नुहोस् त, यस्तो समयमा पुगेको थियो प्रभुको दासै थिएन, अगमवक्तै थिएन, अन्त एउटा मेसेन्जर मात्रै भनेको छ। अनि परमेश्वरले एउटा सन्देश दिनुहुँदैछ। त्यो सन्देश चाहिँ के भन्दाखेरि हेर्नुहोस् त, त्यो सन्देश चाहिँ के हो भन्दाखेरि अन्त प्रभुले भन्नुहुँदैछ, तिमीहरूलाई मैले यस्तो प्रेम गरेँ, यति साह्रो प्रेम गरेँ, हेर मैले आफ्नो प्राण पनि दिएँ, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ होइन। तर मान्छेले के भन्छ, खै तपाईँको प्रेम, कसरी तपाईँले प्रेम गर्नुभयो? मलाकीको किताबमा 7वटा प्रश्न छ। अब सबै 7वटा प्रश्नलाई हेर्नु भ्याउँछ भ्याउँदैन, छोटकरीमा भन्छु ल म, एकदम छोटो हुन्छ ल। कसरी तपाईँले चाहिँ हामीलाई प्रेम गर्नु? मान्छेले मुख लगाएको नि, मुख लगाउँदैछ सृष्टिकर्ता परमेश्वरलाई। हेर्नु त, मान्छेले त त्यस्तो पो गर्दो रहेछ त, वेरिन कसरी, खोइ अन्त खोइ खोइ कसरी चाहिँ तपाईँले हामीलाई प्रेम गर्नुभयो? प्रश्न अन्त मुख चलाइरहेको छ परमेश्वरसँग। अब अर्को सेकेन्ड प्रश्न ल, हेर्नुहोस् ल, सेकेन्ड प्रश्नमा जाउँ ल, लु पढिदिनुहोस् ठक छिट्टै लु। 1:6 मलाकीबाट हामी सर्ट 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 हेर्छौँ ल, किनभने टाइम छैन। यति नै हेऱ्यौँ भने पनि हाम्रो लागि काफी हो। 1:6 लु पढिदिनुहोस् त।
छोराले आफ्ना बाबुलाई,
छोराले आफ्नो बाबुलाई,
र दासले आफ्ना मालिकलाई, आदर गर्छ, तब म चाहिँ बाबु हुँ भने,
दासले आफ्नो मालिकलाई आदर गर्छ। म चाहिँ बाबु हुँ भने,
मेरो आदर खोइ कहाँ छ?
मेरो आदर खोइ कहाँ छ?
अनि म चाहिँ मालिक हुँ भने, मेरो डर खोइ कहाँ छ?
अनि म मालिक हो भने, मेरो डर खोइ कहाँ छ?
हे मेरो नामलाई तुच्छ ठान्ने,
हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूको सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छ,
पुजारीहरू हो, सेनाहरूको परमप्रभु तिमीलाई भन्नुहुन्छ, जसले भन्छ, कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौँ?
बुझ्नुभयो? सेकेन्ड कुरामा हेर्नुहोस् त, अब परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दा नि, उहाँ चाहिँ बाबु पनि हो। यो बाइबलको परमेश्वर त नि बाबु पो त, बाबु। कोही कोही बेला परमेश्वरलाई आमासँग पनि तुलना गरेको छ। बाबु, बाबुले पो अघि हामीले सुनिहाल्यो होइन, बाबुले कति विघ्न याद गर्छ हो किन भन्नुहोस् त? बाबुले आफू नखाइ नखाइकन, आफू नलगाइ नलगाइकन छोराछोरीको भविष्य सोध्छ कि सोच्दैन? सोध्छ नि होइन। भन्दाखेरि परमेश्वरले भन्नुहुँदैछ, तिमीहरूले मलाई बाबु भन्छौ भने खोइ त्यो तिमीहरूले मलाई आदर गरेको, मलाई मालिक भन्छौ भने खोइ मलाई सम्मान, तिमीहरूलाई सम्मान पनि छैन, आदर पनि छैन खोइ। अन्त प्रभुले नि त्यसो भन्दा फेरि मान्छेले के भन्दैछ? उनीहरूले भन्दैछ, तपाईँको नामलाई कसरी चाहिँ हामीले आदर गरेन हौ, कसरी चाहिँ हामीले आदर गरेन हो?
तपाईँलाई कसरी हामीले तुच्छ ठान्यो, आदर गरेन अरे, मुख चलाइरहेको छ सेकेन्ड। हेर्नुहोस् न, घरिघरि जब परमेश्वरदेखि मान्छे टाढा हुन्छ, मान्छेले नि कहिले पनि परमेश्वरले भन्दाखेरि ऊ नम्र हुँदैन, बरुभन्दा ऊ के हुन्छ, निहुँ मात्रै खोजिबस्छ। प्रश्नै प्रश्न, यहाँ 7वटा प्रश्न छ। लु फेरि 7लाई पनि पढिदिनु, त्यसको मुनि पनि पढिदिनु त।
तिमीहरू मेरो वेदीमाथि
तिमीहरू मेरो वेदीमाथि
अशुद्ध भोजन चढाउँछौ,
अशुद्ध के चलाउँछौ, भोजन चलाउँछौ,
भोजन, र पनि तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई अशुद्ध तुल्याएका छौँ?
र पनि तिमीहरू भन्छौ, हेर्नुहोस् है, कुन कुरामा चाहिँ हामीले तपाईँलाई अशुद्ध तुलायौँ? हेर्नुहोस् त, उनीहरूले प्रभुलाई राम्रो चढाएन। दशांश चढाउनु पर्यो भने पनि सबैभन्दा बिमारी है, बिमारी कुन चाहिँ बिमारी छ हौ त्यही चाहिँ चढाउँथे। कति हुन्छ जस्तो पनि चलिहाल्छ, त्यस्तो अवस्था पुगेको थियो है इजरायलीहरूको। अन्तखेरि उनीहरूले नराम्रो दिँदैछ, फेरि पनि भन्दैछ परमेश्वरलाई, के चाहिँ गरे हामीले, कसरी चाहिँ तपाईँको वेदीलाई हामीले तुच्छ ठाने? हेर्नुहोस् है, प्रश्नै प्रश्न। फेरि अर्को प्रश्न पढौँ ल। लु पढिदिनु त अब 2 को कति भने, 2 को कति रहेछ, 12 कि कति, एकछिन है, 2 को 17 होला हौ, 17 पढिदिनु त, 2:17।
तिमीहरूले
परमेश्वरले चाहिँ दया गर्नुहुँदैछ है, परमेश्वरले भन्नुहुँदैछ, इजरायलीहरूको गल्ती बताउनु हुँदैछ, तर यहाँनिर के छ पढिदिनुहोस् त।
तिमीहरूले आफ्ना वचनहरूले
तिमीहरूले आफ्नो वचनहरूले
परमप्रभुलाई थकित पारेका छौ,
परमेश्वरलाई दुखी तुलाएका छौ, तर पनि
तैपनि तिमीहरू भन्छौ, कुन कुरामा हामीले उहाँलाई थकित पारेका छौँ?
तिमी भन्छौ कुन कुरामा हामीहरूले उहाँलाई थकित पारेको छौँ?
यस कुरामा जब तिमीहरू भन्छौ, हरेक जसले दुष्ट काम गर्छ
यस कुरामा जब तिमीहरू भन्छौ हरेक जसले दुष्ट काम गर्छ
त्यो परमप्रभुको दृष्टिमा असल ठहरिन्दछ
त्यो परमप्रभुको दृष्टिमा असल ठहरिन्छ,
अनि उहाँ तिनीहरूसित प्रसन्न हुनुहुन्छ,
अनि उहाँ तिनीहरूसँग प्रसन्न हुनुहुन्छ,
अथवा न्याय गर्नुहुने
अथवा न्याय गर्नुहुने
परमेश्वर कहाँ हुनुहुन्छ भन्छौ।
कहाँ हुन्छ? संसारले भन्छ नि त होइन, संसारमा त्यसै भन्छ होइन मान्छेले, कसले देखेको छ यीशुलाई? संसारमा त्यही भन्छ त, पापी गरेर पाप गरेर पैसा कमाउन भइहाल्छ त, कसले चाहिँ देखेको छ भन्छ कि भन्दैन? चोरेर कमाऊ, ठगेर कमाऊ, लुटेर कमाऊ, जेसुकै गर। यो संसारको उद्देश्य के हो? संसारमा मान्छेलाई मोज मजा गर्नु, रुपियाँ पैसा कमाउनु, ठगेर हुन्छ कि लुटेर हुन्छ कि मारेर, दिनौदिन यो संसार चाहिँ दुष्ट भएर गइरहेको छ। परमेश्वरको वचनले भन्छ यो यहूदाको किताबमा मान्छे चाहिँ पशु जस्तो हुन्छ भन्छ है। मान्छे चाहिँ अन्तिम समयमा मान्छे बरुभन्दा मान्छेभन्दा अलिकति राम्रो चाहिँ पशु हुन्छ, मान्छे त पशुभन्दा पनि तल हुन्छ भन्छ। हेर्नुहोस् त, यस्तो घिनलाग्दो भएर यो भइरहेको छ संसारमा। अन्त संसारमा यस्तो भइरहेको छ, अब घिनलाग्दो भन्दा घिनलाग्दो, घिनलाग्दो भन्दा घिनलाग्दो है। संसारमा नि सबैभन्दा बेसी शैतानले एट्याक गरेको जग्गा के हो भन्नुहुन्छ? सुन्नुहोस् ल, शैतानले सबैभन्दा बेसी एट्याक गरेको नि जग्गा चाहिँ नि परिवार है। परिवार चाहिँ शैतानले सबैभन्दा बेसी एट्याक गर्छ है। यस कारणले गर्दा तपाईँले विदेशमा जानुभयो भने नि, अमेरिकामा म च्याट जिपिटीलाई सोध्छु ल, अहिले त वचन सकेर कि कति पर्सेन्ट चाहिँ डिभोर्स हुन्छ? डिभोर्स भने बुढाबुढी छोरी छुट्टा नाम हुन्छ, कम्ती मात्रै सफल हुन्छ। यस उसो विदेशमा मान्छेले बिहा गर्दैन अरे, केटाकेटी उनीहरू जवान भए, ए ट्राई गरौँ न, हाम्रो मन मिल्छ कि मिल्दैन, सँगै बस्छ, अलिकति भएन भने हामी ऊ अर्कै मानको म अर्कै मानको, सजिलै छुटिन्छ। त्यहाँ इज्जतको सवालै छैन। पशु जस्तो होइन अन्त, पशुभन्दा पनि तल होइन। छोरीले 100 जनासँग बिहा गऱ्यो भने केही पनि हुँदैन, इज्जतको सवालै छैन, पाउँछ उसले। अझै छोराले पनि जति 1000 ल्यायो भने पनि क्या त, इज्जतको सवालै छैन है। इज्जतको कुरै छैन, इज्जत बेइज्जत भन्ने छँदै छैन। यस्तो भएर गइरहेको छ संसार। परिवार हुनुपर्छ, परिवारमा परिवारको एउटा आनन्द होइन। जब परिवारमा कति होइन, छोरा छोरी नाता नातिनी सबै भएको कति राम्रो कुरा होइन। म अघि हेरिरहेको थिएँ हाम्रो दाजुहरूले कतिले नातिनी खेलाइरहेको होइन, त्यो एउटा अर्कै आनन्द हो नि त, उनीहरूकोमा छैन यस्तो, यो हट्दै गयो। अन्त शैतानले यो परिवारलाई एट्याक गरिरहेको छ। मान्छेले बिहा गर्नु चाहँदैन, अन्त सन्तान छैन, यसो उसो कतिवटा जग्गामा त मान्छे नभएर यताबाट पो जाँदैछ कति जग्गा, इन्डियाको जान्छ, चाइनाको जान्छ, अमेरिकामा नि, अस्ट्रेलियामा मैले अस्ति एकजना अङ्कललाई सोधेको कि अङ्कल सिडनी भन्ने अस्ट्रेलियाको एउटा जग्गामा त्यहाँ बेसी गोरेहरू देख्छ होला है भनेको कि देख्थेन गोरेहरू त, बेसी त चाइनिज इन्डियनहरू पो देख्छ अरे। कस्तो हेर्नु त। अन्त जे होस् है, हेर्नुहोस् मान्छे अब बिस्तारै के हुँदैछ, पशु जस्तो हुँदैछ। अन्त मान्छेले भन्छ खराब गर्दा पनि ठिकै छ, दुष्ट गर्दा पनि ठिकै छ, उनीहरूकै खलिफाप हुन्छ, खोइ न्याय गर्ने परमेश्वर खोइ। तर याद गर्नुहोस्, परमेश्वर फेरि पनि चाँडै यो न्याय गर्न आउनुहुँदैछ संसारमा। प्रभु आउने बेला पो भयो त। मान्छेले विश्वास, पहिले एकचोटि आउँदा पनि मान्छेले विश्वास गरेन। संसार यस्तै भइरहेको बेलामा प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ। यो संसारको त आयु पो छ त, सधैँ जाँदैन त यो त। यो संसार यत्तिकै भइरहन्छ, नसोच्नुहोस्, एक दिन खतम हुन्छ। आगोको लागि साँचेको छ भन्छ यो संसार। परमेश्वरले आगोको लागि साँचेको छ, आगोले नष्ट गर्दैछ यो संसार। हेर्नुहोस् त, ज्ञानी मान्छेले विश्वास गर्दैन, तर परमेश्वरको वचनमा लेखेको छ ज्ञानीहरूलाई म मूर्ख बनाइदिन्छु भनेको छ। जति संसारको ज्ञानी मान्छे नि मूर्ख बनाइदिन्छु भनेको छ। हेर्नुहोस् त, अब अर्को प्रश्न ल, ल म छिटो छिटो गरेँ ल, ल पढिदिनुहोस् ल। अब कति भने 3:7 पढिदिनुहोस् त छिट्टै।
तिमीहरूका पिता पुर्खाहरूका समयदेखि नै तिमीहरू मेरा नियमहरूबाट हटेका छौ
हजुर, पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो नियमदेखि हटेका छौ
र तिनलाई पालन गरेका छैनौ।
र तिनलाई पालन गरेका छैन तिमीहरूले।
म कहाँ फर्क, र म तिमीहरू कहाँ फर्किनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
म कहाँ फर्क र म तिमीहरू कहाँ फर्किनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
तर तिमीहरू भन्छौ, हामी कुन कुरामा फर्कौँ?
तर तिमीहरू भन्छौ, परमेश्वरले चाहिँ भन्नुहुँदैछ, हेर्नुहोस् त, फर्क संसारको मान्छे, मै हो मुक्तिदाता, सृष्टिकर्ता मै हो। तिमीहरूले मलाई विश्वास गरेन, तिमीहरू म कहाँ फर्केन भनेदेखि तिमी नरकमा जान्छौ। प्रभुको लोकहरू पनि फर्क, तिमीहरू दायाँ बायाँ लागेको छन्, फर्क। परमेश्वरको आह्वान हो यो। तर मान्छेले के भन्छ, कसरी फर्किनु, हामीले केही त गरेका छैन। हेर्नु त है, बुझ्दै बुझ्दैन यो कुरा, हेर्नु कस्तो कुरा हेर्नु। परमेश्वरले मौका दिइरहनु भएको छ, फर्क फर्क। अब अर्को पढौँ ल। तर फर्किनु चाहँदैन। प्रभुको लोकलाई पनि हाम्रो जीवन पनि दायाँ बायाँ तल माथि है, के कुराले हामीले चाहिँ अरूले मलाई यो भन्यो त्यो भन्यो भनेर नि अब चाहिँ मन दुखाउने समय चाहिँ होइन है। अब चाहिँ आफै आफ तयार हुने समय हो, अब चाहिँ तयार हुने समय हो। हेर्नुहोस् त, परमेश्वरको वचनमा लेखेको छ, भुस जति चाहिँ उछिटिन्छ अरे, उछिटिन्छ। भुस के हुन्छ? भुस उछिटिन्छ। गहुँ चामल मात्रै त बन्छ होइन, भुस त त्यो निफान्दाखेरि चामल बस्छ कि भुस चाहिँ बस्छ? चामल बस्छ, भुस त जान्छ। हेर्नुहोस् त, अब अहिले चाहिँ के त प्रभुले केलाउनु हुँदैछ, केलाउनु हुँदैछ प्रभुले। हेर्नुहोस्, अब यो केलाएको पनि हो यो। हेर्नुहोस् त, हामीले सोसो है सानो सानो कुरामा हामीले मन दुखाउनु हुँदैन। हामीलाई त सङ्घर्ष गरेर यस्तै हो, यस्तै हो। अब यहाँ त अब हामी त यो त एउटा ठुलो यो चर्च भनेको चाहिँ ठुलो, यहाँनिर ठुलो परिवार हो, यहाँनिर यहाँ सबै हामी छौँ। हेर्नुहोस् त, यहाँनिर हामी परमेश्वरको छोराछोरी त्यति नै हामी जान्दछौँ। को पढेको, को नपढेको, को ठुलो सानो केही छैन यहाँ। कोही कालो गोरो अल्गे सेतो रातो पहेँलो होचो केही छैन यहाँ। हामी सबै परमेश्वरको छोराछोरी हो कि होइन भन्नुहोस् त? एउटै रगतबाट बनाएको। यो त बाइबलले त एउटै रगतबाट बनाएको भन्छ परमेश्वरले। अन्त हुनु पनि हो नि त। अन्त मान्छेलाई रगत चाहियो भने ठुलो जातको मान्छेले मलाई ठुलो जातको रगत चाहियो भन्दा हुन्छ? मर्छ पो। एउटै हो समान। साइन्सले भन्दैछ। अन्त मान्छे आज अन्धा मूर्ख भइरहेको छ। हेर्नुहोस् त। अन्त अब अर्को पढौँ ल, लु पढिदिनुहोस् त। अब कति भने अब 3:8 लाई पढिदिनु।
के मानिसले परमेश्वरलाई लुट्छ?
हजुर, परमेश्वरलाई लुट्छ, लुट्छ र
लुट्छ र? तरै पनि तिमीहरूले मलाई लुटेका छौ।
मान्छेले परमेश्वरलाई लुटेका छ अरे।
तर तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ?
तिमीहरू भन्छौ कुन कुरामा लुटेको छौ?
दसौँ अंशहरू र भेटीहरूमा।
है, परमेश्वरलाई हामीले लुट्छ अरे मान्छेले। हेर्नुहोस् त, तर मान्छेले कहाँ लुट्यो? हामीहरूले मान्छेले पापै मानि लिँदैन, पाप लिनु चाहँदै चाहँदैन। हेर्नुहोस् त, अन्त पाप मानि लिएन भने मान्छे आफै आफ ठोकर खान्छ। हेर्नुहोस्, पढिदिनुहोस् तपाईँहरू लास्ट ल, 3 पढिदिनुहोस्, 3 अब 13 फेरि पढिदिनुहोस् त।
मेरो विरोधमा बोलेका तिमीहरूका वचनहरू कठोर भएका छन्।
मेरो विरोधमा हजुर, अन्त परमप्रभु भन्नुहुन्छ, त तिमीहरू भन्छौ
परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामीले तपाईँको विरोधमा के कुरा बोलेका छौँ र?
के कुरा बोलेको छौ? तिमीहरू के बोल्छौ मेरो विरोधमा? संसारको मान्छेहरू, प्रभुको जनहरू पनि तिमीहरू कोही बेला मेरो विरोधमा के के बोल्छौ, तर फेरि तिमीहरू भन्छौ तपाईँको विरोधमा हामीले केही बोलेको छैनौँ है भन्छ। हामी कोही बेला मन दुखाउँछौँ होइन, त्यो पनि विरोधमै हो। कोही बेला बिहान बिहान यो भएन त्यो भएन भनेर क्या त बिहान उठेर प्रभुलाई धन्यवाद दिनुपर्ने, तर हाम्रो हृदयमा बिहानै उठेदेखि गनगन सुरु हुन्छ कि होइन भन्छ। यो गनगनको पाप मैले गरेको छु धेरैचोटि, प्रभु यो भएन त्यो भएन यस्तो त्यस्तो, परमेश्वरको विरोधमा थाहै नपाइकन मान्छेले के के पाप गर्छ। तर मान्छेले भन्छ के चाहिँ पाप गरे हौ यसो उसो। जब टेबलको नजिकमा आउँछौँ, हाम्रो हृदयलाई जाँचौँ अनि लिउँ। लास्ट एउटा वचन पढेर हामी अन्त गर्छौँ। ल ल आउनुहोस् त, टाइम 2 हुन आँट्यो। लु 11:28 पढेर हामी लास्ट टाइममा जान्छौँ। 11:28 पढिदिनुहोस्, अन्त अब जाँच्ने कुरा त्यहाँदेखि हामी लु पढिदिनुहोस् 11:28।
तर मानिसले आफैलाई जाँचोस्।
मान्छेले आफूलाई जाँचोस्।
र त्यसरी नै यस रोटीबाट खाओस्।
त्यसरी यस रोटीबाट खाओस्।
र यस कचौराबाट पिओस्।
यस कचौराबाट पियोस्। ल हामी त्यो राख्छौँ।